नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई संघीय खरिदारको जुन चाहिँ फागुनमा भ्याकेन्सी खुल्दैछ त्यसको सिलेबस पस्कने जमर्को गरेको छु। सो यसको लागि चाहिँ तपाईहरुले प्री टेस्ट इक्जाम चाहिँ नदिएको भए पनि पाउनुहुन्छ है। अस्ति जुन चाहिँ सार्वजनिक संस्थानको प्री टेस्ट इक्जाम भयो त्यो इक्जाम नदिएकोहरूले पनि पाउनुहुन्छ। सो धेरैले मलाई सोध्नु भएको थियो फागुनमा खुल्ने खरिदारको इक्जाम पनि हामीले दिन पाउँदैन हो, त्यो सार्वजनिक संस्थानको प्री टेस्ट नदिएकोले भन्नुभएको थियो, तपाईहरुले पाउनुहुन्छ है। अब यो खरिदारको लागि योग्यता भनेको चाहिँ तपाईँ एसई पास भए पनि पाउनुभयो, प्लस 2 पास भए पनि पाउनुभयो, ब्याचलर पास भए पनि पाउनुभयो, मास्टर पास भए पनि पाउनुभयो है। मिनिमम योग्यता भनेको तपाईँको एसई पास हो र तपाईँको चाहिँ उमेर 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको छ भने तपाईँले दिन पाउनुहुन्छ। अब यसको इक्जाम कसरी हुन्छ भनेर चर्चा गर्छौँ है त। सुरुमा लिखित परीक्षा हुन्छ। लिखित परीक्षा चाहिँ प्रथम चरण र द्वितीय चरण भनेर चाहिँ यहाँ छुट्याएको छ। प्रथम चरणको पूर्णाङ्क चाहिँ 100 मार्क्सको हुन्छ भने द्वितीय चरणको चाहिँ 200 मार्क्सको हुन्छ। प्रथम चरणको भनेको चाहिँ यो फर्स्ट पेपर भन्नु बुझ्दा हुन्छ तपाईँले। यो फर्स्ट पेपरमा चाहिँ तपाईँको जीके र आइक्यूको नर्मल चाहिँ तपाईँको मल्टिपल चोइस क्वेसनहरू आउने हो। यहाँ सिलेबस हेर्छौँ है हामी है। सो सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण भनेर general knowledge and basic office skill test भनेर चाहिँ 100 पूर्णाङ्कको हुन्छ, जहाँ चाहिँ तपाईँलाई 50वटा प्रश्नहरू सोधिन्छ। प्रत्येक प्रश्नको अङ्कभार 2 मार्क्सको हुन्छ र तपाईँले 45 मार्क्स लिएर आउनुभयो भने पास हुनुहुन्छ। यसमा तपाईँ मात्र पास भयो हुन्छ, यो पास हुनु भएन भने तपाईँ चाहिँ सेकेन्ड र थर्ड पेपरको इक्जाम चाहिँ दिन पाउनु हुँदैन, यो कुरा बुझ्नु पर्यो है। अब फागुनमा खुलिसकेपछि यसको विज्ञापन भएपछि फर्स्ट पेपर भनेको चाहिँ चैतमा हुन्छ है। चैतमा इक्जाम भएर अब चैत वैशाख जेठतिर चाहिँ तपाईँको सेकेन्ड र थर्ड पेपरको इक्जाम हुने हो। सेकेन्ड र थर्ड पेपरमा के के हुन्छ त भन्दाखेरि कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट भन्ने सब्जेक्टबाट छ र अर्को चाहिँ कार्यालय ज्ञान सम्बन्धी भनेर जब नलेज रिलेटेड सब्जेक्ट भनेर चाहिँ थ्योरी लेख्ने सब्जेक्ट हो। यो चाहिँ 2 घन्टा 30 मिनट, 2 घन्टा 30 मिनट हुन्छ। यसको हामी सबै च्याप्टरहरू हेर्छौँ। यो तिनटै इक्जाम तपाईँले पास गरिसकेपछि अन्तिम चरणमा तपाईँको चाहिँ कम्प्युटर स्किल टेस्ट हुन्छ। यहाँ चाहिँ नर्मल तपाईँको कम्प्युटरको टाइपिङ स्किलहरू चेक गर्ने हो, मात्र 10 मार्क्सको हो। यो चाहिँ तपाईँले लिखित इक्जाम पास गरिसकेपछि तयारी गर्दा हुन्छ। 10-15 दिन, 20 दिन, 1 महिनाको टाइम हुन्छ तपाईँलाई। त्यतिखेर नै तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँको चाहिँ 10 मार्क्समा म्याक्सिमम् ल्याउनेहरूले चाहिँ 8-9 लिएर आइरहेको हुन्छ, तपाईँहरूको पनि आउँछ। तपाईँ यसको लागि टेन्सन लिनु परेन। त्यसपछि इन्टरभ्यू हुन्छ, इन्टरभ्यू चाहिँ 30 मार्क्सको हुन्छ है। यो सबैको आधारमा एकमुष्ट मेरिट लिस्ट निकालेर तपाईँको चाहिँ नामहरू पब्लिस हुने हो है। सो फर्स्ट पेपरमा मल्टिपल चोइस क्वेसनमा चाहिँ 20% नेगेटिभ मार्किङ हुन्छ, क्यालकुलेटर युज गर्न पाइँदैन। फर्स्ट पेपरको मार्क्स चाहिँ जोडिन्न लास्टमा। यो चाहिँ जस्ट एउटा प्रिलिमिनरी इक्जामिनेसन, यो सिलेक्सन प्रोसेस अथवा स्क्रिनिङ टेस्ट मात्रै हो भनेर पनि यहाँ भनेको छ, बोल्ड गरेर यो कुरा बुझ्नु पऱ्यो तपाईँले। भनेपछि तपाईँले फोकस चाहिँ अब सेकेन्ड पेपर र थर्ड पेपरलाई गर्नु पऱ्यो नाम निकाल्ने हो भने। सो अब हामी फर्स्ट पेपरको सिलेबस हेर्छौँ सुरुमा है। फर्स्ट पेपरमा चाहिँ के छ भन्दाखेरि फर्स्टमा चाहिँ सौर्यमण्डल र भूगोलसँग सम्बन्धित छ। सौर्यमण्डल र भूगोलसँग विश्वको भूगोलको कुराहरू, नेपालको भूगोलको कुराहरू छ। त्यसैगरी इतिहासमा चाहिँ विश्वको इतिहास र नेपालको इतिहास तपाईँले दुइटै पढ्नुपर्छ है। त्यसैगरी नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धतिसँग सम्बन्धित छ, जहाँ चाहिँ नेपालको सामाजिक आर्थिक परम्परा, त्यसैगरी आर्थिक परिसूचकहरू, आर्थिक अवस्था, नेपालको शासन पद्धति र सरकारसँग सम्बन्धित छ। त्यसैगरी चौथोमा चाहिँ तपाईँको विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरणसँग सम्बन्धित छ है। यो सबैको हामीसँग राम्रो पिडिएफ नोट पनि छ खरिदारको लागि। First paper, second paper, third पेपरकै हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ। अब जोइन भइसकेपछि तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ सबै अनलाइन क्लासमा। 6000 हो, तपाईँले युट्युबबाट आएको भन्नुभयो भने 5000सम्म हामीले चाहिँ फुल कोर्सको तपाईँलाई चाहिँ पढ्न मिल्ने व्यवस्था हामीले गरिदिन्छौँ है। 5000मा तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास पाउनुहुन्छ, इक्जामसम्मै पढ्न पाउनुहुन्छ, फिडब्याक क्लास, मल्टिपल चोइस क्वेसनहरू हामीले प्र्याक्टिस गराउँछौँ है। सो हामीलाई कन्ट्याक्ट गर्नुहोला। त्यसपछि अब यो आइक्यू जस्तो छ, भेरिफिकेसन टेस्ट भनेको छ। यस परीक्षणमा तथ्याङ्कसँग सम्बन्धित आइक्यूको भनेको चाहिँ तपाईँको 40 मार्क्सको आउने भयो र जीकेको चाहिँ तपाईँको 60 मार्क्सको आउने भयो है। फर्स्ट पेपरमा यो कम्प्लिसनको कुराहरू छ, क्लासिफिकेसनको कुराहरू छ, एनालोजीको कुराहरू छ, फिलिङ एप्टिट्युड टेस्टको कुराहरू छ, फलो the instruction कुराको छ, न्युमेरिकल रिजनिङको कुराहरू छ, कोडिङ एन्ड म्याचिङ टेस्टको कुराहरू छ, एनालिटिकल रिजनिङको कुराहरू, डिरेक्सन एन्ड डिस्टेन्सको कुराहरू छ है। यसरी चाहिँ तपाईँले बोस्ट भनेर छ। अब यहाँ तपाईँले इङ्ग्लिस मिडियममा हेर्नु मन छ भने पनि जीकेको र आइक्यूको इङ्ग्लिस मिडियममा पनि हेर्न सक्नुहुन्छ। सोलर सिस्टम एन्ड जियोग्राफीको कुराहरू, हिस्ट्रीको कुराहरू, social and economical aspect of Nepal and पोलिसीको कुराहरू, science technology public health and इन्भाइरोमेन्टको कुराहरू, इन्टरनेसनल रिलेसन एन्ड करेन्ट एफेयरको कुराहरू है। त्यसपछि अब थ्योरीमा अब आइक्यूमा चाहिँ 40 मार्क्सको भेरिफिकेसन टेस्ट, कम्प्लिसन, क्लासिफिकेसनको, एनालोजीको, फिलिङ एप्टिट्युड, फलो इन्स्ट्रक्सनको कुराहरू, न्युमेरिकल रिजनिङ टेस्टको कुराहरू, कोडिङ एन्ड म्याचिङ टेस्टको कुराहरू, एनालिटिकल टेस्टको कुराहरू, डिरेक्सनको कुराहरू छ। यो हामी फर्स्ट पेपरको सिलेबस हेऱ्यौँ है। यो पास भइसकेपछि अब सेकेन्ड पेपर र थर्ड पेपरको हुन्छ, त्यसपछि बल्ल कम्प्युटर हुन्छ। तर यहाँ कम्प्युटरको पहिल्यै स्किल टेस्ट छ। यो कम्प्युटरको स्किल टेस्टलाई तपाईँले अहिलेदेखि तनाव नलिँदा हुन्छ है। सुरुमा चाहिँ तपाईँले यो रिटर्न इक्जामको चाहिँ टेन्सन लिनु पऱ्यो है। सो अब हामी चाहिँ सेकेन्ड पेपर र थर्ड पेपरमा जान्छौँ। सेकेन्ड पेपर र थर्ड पेपर हेरौँ है त अब के छ भनेर। सेकेन्ड पेपरमा तपाईँको अफिस म्यानेजमेन्टसँग सम्बन्धित छ है। अफिस म्यानेजमेन्टमा चाहिँ तपाईँको कार्यालय व्यवस्थापन भन्ने च्याप्टर छ। कार्यालय व्यवस्थापनमा कर्मचारी, कार्यालय र कर्मचारीसँग सम्बन्धित, त्यसै गरी सहायक कर्मचारीका कार्य र गुण। सहायक कर्मचारी भनेको खरिदार र सुब्बा हो है। अधिकृत लेभलको भनेको चाहिँ अफिसर लेभलको भनेको तपाईँको चाहिँ छुट्टै भ्याकेन्सी खुल्ने भयो है। कार्यालय र कार्यविधि, अफिस प्रोसिडरको कुराहरू चाहिँ, करस्पोन्डेन्सको कुराहरू, टिप्पणी लेखन र टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेखन यो रिपोर्ट राइटिङको कुराहरू, रेकर्ड म्यानेजमेन्टको कुराहरू, फाइलिङको कुराहरू, इन्डेक्सिङको कुराहरू, माइन्युटिङको कुराहरू, जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिकासँग सम्बन्धित छ है। यो खरिदार सुब्बा भनेको डाइरेक्टली तपाईँहरू चाहिँ जनतासँग अथवा सेवाग्राहीसँग चाहिँ टचमा भएर काम गर्ने भएको भएर जनसम्पर्क, कम्युनिकेसनको कुराहरू र सेवाग्राहीको गुनासो व्यवस्थापनको तरिकाहरू पनि तपाईँले जान्नु पर्यो। संविधान र नागरिक सचेतना सम्बन्धित छ। नेपालको संविधान, त्यसै गरी न्यायका सङ्गठनको परिचय तथा कार्यहरू भनेर छ। यो चाहिँ निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, सङ्घीय मामिला तथा प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालय, त्यसै गरी चाहिँ सिभिक कन्सियस भनेर छ, नागरिक सचेतनाको कुराहरू। त्यसै गरी सामान्य गणित अन्तर्गत तपाईँको चाहिँ fundamental operations in mathematics and unitary मेथडको कुराहरू, फ्र्याक्सन, डेसिमल, पर्सेन्टेज एन्ड रेसियोको कुराहरू, प्रोफिट लस एन्ड डिस्काउन्टको कुराहरू, ट्याक्स कमिसन एन्ड डिप्रिसिएसनको कुराहरू, सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्टको कुराहरू, एभरेजको कुराहरू, हाउस होल्ड एन्ड हाउस अर्थमेटिक्सको कुराहरू, यो कुराहरू छ है। अनि मेन्सुरेसनको कुराहरू, त्यसै गरी length, breadth, perimeter, area and तपाईँको चाहिँ भोल्युमको कुराहरू छ है। यसरी चाहिँ तपाईँको चाहिँ यो सेकेन्ड पेपर भयो। अब हामी थर्ड पेपरमा जान्छौँ। थर्ड पेपरमा चाहिँ कार्य ज्ञानसँग सम्बन्धित छ, जब नलेज रिलेटेड भनेर छ, सार्वजनिक सेवा व्यवस्थापन। अब तपाईँले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि नायब सुब्बाको सिलेबसमा के थियो? प्रशासनको लागि छुट्टै थियो, राजस्वको लागि छुट्टै थियो, परराष्ट्रको लागि छुट्टै थियो, न्याय सेवाको लागि छुट्टै थियो होइन, राजस्व सेवाको लागि छुट्टै थियो। तर खरिदारको चाहिँ त्यस्तो हुँदैन है। खरिदारको तपाईँको चाहिँ नाम निस्किसकेपछि जुन सेवामा पनि तपाईँको पोस्टिङ हुनसक्छ, यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब धेरै अगाडि नाम निकाल्नेहरूले चाहिँ राजस्व रोजिराख्नुहुन्छ, इङ्ग्लिस राम्रो हुनेहरूले चाहिँ परराष्ट्रतिर जान खोज्नुहुन्छ, लेखातिर जान खोज्नुहुन्छ, म्याथ राम्रो हुनेहरू, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो है। त्यसपछि अब सेकेन्ड पेपरमा सार्वजनिक सेवा व्यवस्थापन भनेर छ, जहाँ चाहिँ सार्वजनिक बडापत्र, पब्लिक चार्टरको कुराहरू, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको 2064 को परिच्छेद 1, 2, 4 र 5 को कुराहरू छ। यो सबैको हामीसँग चाहिँ पिडिएफ नोटहरू पनि छ है। पिडिएफ नोट छ, यो सिलेबसको नोटहरू तपाईँलाई चाहिन्छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अनलाइन क्लासहरू सुरु भइसकेको छ। अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ 6000 हो फी फुल कोर्सको, first paper, second paper, third पेपरकै। तर म युट्युबबाट आएको भन्नुभयो भने तपाईँहरूलाई 5000 हुन्छ। 5000मा तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट, रेकर्डेड भिडियोहरू सबै पाउनुहुन्छ। क्लास चाहिँ बेलुका 7 बजेदेखि 9-10 बजीसम्म जुममा हुन्छ। अब जोइन भइसकेपछि तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ, 6-7 महिनासम्म पढ्न पाउनुहुन्छ। सो अब त्यसमा चाहिँ तपाईँको फेसिलिटीहरू त्यस्तो रहेको छ है। सो क्लासमा जोइन हुन चाहनुहुन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। मोडल क्वेसनहरू, एमसिक्यूहरू हेर्नु मन छ भने हाम्रो वेबसाइट रहेको छ gyanmark.com, गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.